नमस्कार, यहाँहरूलाई नयाँ जानकारी। दुईटा अवस्थामा मानिसलाई चिताएको कुरा सम्पन्न हुन्छ, पुग्छ। कस्तो अवस्थामा भन्दाखेरि जसको ग्रह दशा चल्दैछ त्यसैका राशिमा बसेको ग्रहले उच्च भएर देख्छ भने एउटा, अथवा जसको ग्रह चल्दैछ त्यही उच्च भएको छ भने, जस्तै अब अहिले बृहस्पति उच्चमा जाँदैछन्, बृहस्पतिकै दशा, अन्तर्दशा, प्रत्यन्तर दशा छ भने त्यसको इच्छाएको वस्तु उसलाई प्राप्त हुन्छ र उसले चाहेको कुरा पुरा हुन्छ। अर्को कुरा, जसका घरमा ग्रह बसेको, जस्तै जसैको शनि बसेको छ भनेदेखि यस्तो अवस्थामा चाहिँ शनिलाई उच्च भएर बृहस्पतिले देख्छ, यो अवस्थामा पनि कार्य पुरा हुन्छन्। यदि तपाईँहरूले कसैको पिआर पाउनलाई प्रतीक्षारत हुनुहुन्छ भनेदेखि यी तिनवटा राशिका जातकलाई अवश्य यो वर्ष पिआर प्राप्त हुन्छ। मेष राशिका व्यक्ति, कुम्भ राशिका व्यक्ति, धनु राशिका व्यक्ति, अर्थात् मेष लग्न, कुम्भ लग्न, धनु लग्न, राशि वा लग्न, यति मेष, धन र कुम्भ राशिका वा लग्नका व्यक्तिहरूलाई पिआर प्राप्त हुनेछ। किनभनेदेखि यहाँबाट बाह्रौँ स्थानमा बसेको शनिलाई उच्च भएर यहाँबाट शनिले देख्छ यो मेष राशि वा लग्नको लागि, यहाँ कुम्भ लग्न वा राशिको लागि, यो धनु लग्न वा धनु राशिको लागि। अस्तु।